मधेसको मिथिला क्षेत्रमा मनाइने चैती छठ पर्व आज सकिएको छ। सूर्य उपासना गरी मनाइने वसन्तकालीन चैती छठ पर्वको चौथो दिन आज बिहान व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै सकिएको हो। निराहार व्रतका दिन मंगलबार व्रतालुले अस्ताउँदो सूर्यलाई पहिलो अर्घ्य दिँदै सझिया अरक विधि गरे। मिथिलामा बसन्ती छठलाई बोलीचालीमा चैती छठ पनि भनिन्छ। चौथीदेखि सप्तमीसम्म 4 दिन मनाइने यो पर्व मिथिला क्षेत्रमा श्रद्धा र निष्ठाको प्रतीक मानिँदै आएको छ। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुई पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैती शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व मनाइन्छ। कार्तिक महिनामा मनाइने छठ पर्वको तुलनामा श्रद्धालु भक्तजनहरू कम भए पनि बिस्तारै चैती छठ पर्व गर्नेहरूको संख्या पनि बढ्दै गइरहेको छ। यस पर्वको पहिलो दिन नुहाएर चोखो खाने चलन छ भने पञ्चमीका दिन खरना पर्व मनाइन्छ। खरनाको अवसरमा व्रतालुहरूले निराहार उपास बसी साँझपख षष्ठी देवीलाई प्रसाद चढाई खाने गर्दछन्। प्रसादमा खीर, केरा, दुध एवं विभिन्न प्रकारको फलफूल चढाइने गरिन्छ। पर्वको दोस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ्य दिन व्रतालुहरूले साँझ सूर्य अस्ताउने प्रतीक्षा गर्दछन्। त्यसक्रममा सूर्य अस्ताउनु 1 घण्टा पूर्वदेखि नै व्रतालुहरू पोखरीमा प्रवेश गरी षष्ठी माताको ध्यान गर्दै सूर्य देवलाई अर्घ्य दिने गर्दछन्। अर्घ्यमा मुला, उखु, भण्टा, ठकुवा, भुसुवा, केरा, नरिवल लगायतका सामग्रीहरू चढाउने गरिन्छ। चैत्र शुक्ल सप्तमी तिथिका दिन उदाउँदो सूर्यलाई अर्घ्य दिई पर्वको समापन गर्ने परम्परा छ। चैती छठका लागि जनकपुर धामको गंगासागर, धनुषा सागर, अर्गच्चा सर लगायतका पोखरीका साथै गाउँ गाउँमा श्रद्धालु भक्तहरू भेला भएका थिए।